ल साथी हो, म आज एउटा अचम्मको गेम लिएर आउँदैछु। यिनी टुक्रा म्याग्नेटका टुक्रा हुन्, हामीले नेपालीमा यसलाई चुम्बक भनिन्छ। चुम्बकको यो दक्षिण ध्रुव र उत्तर ध्रुवको बारेमा धेरै हामीले पढेका थियौँ। आज वास्तवमा मैले यहाँ सानो अनुसन्धान गर्न खोजेँ। अब तपाईँलाई मैले यो देखाउँछु। मसँग एउटा चाहिँ यो चुम्बक छ। अब यो यससित मैले नजिक लाँदाखेरि पर पर सर्यो, किन भन्दा यो हामीसित नमिल्ने अथवा उत्तर ध्रुवसित नमिल्ने भएर यो पर सर्यो। अब यसलाई यो पनि मिलेन, पर सर्यो। तर यसैलाई हामीले यो दबेको छ, च्यापिएको छ, दुःख पाएको छ, तर यसलाई हामीले उल्टो गराइयो भने पर यो सजातीय भयो, मिलियो। यसले के गर्छ भने कुनै पनि मान्छे समस्यामा परेको छ, त्यसलाई दुःख परेको छ, त्यो दबिएको छ भने त्यसलाई हामीले सहयोग गरेर त्यसलाई उल्टाइयो भने के हुन्छ, यो समझदारी हुने भयो, हामी एकतामा आउने भयो। जस्तो यो निचे तलपट्टि छ, यसलाई हामीले उल्टाइयो, यो हामीसित मिल्ने भयो। मिल्न नचाहे पनि टाँसिन आयो, किन हामी सकारात्मक छौँ, सोच हाम्रो राम्रो छ भनेपछि हाम्रो जातीय व्यवहार सब मिल्यो भने यो चाहिँ टाँसिन आउने रहेछ। ल यो चाहिँ उत्तानो परेको रहेछ, टाँसिन आयो। यसले घौटो पारेपछि यो के भयो, यो पर पर भाग्यो। ल हेर्नुहोस्, यो पर भाग्यो। अनि यसबाट हामीले एउटा के शिक्षा पाइन्छ भने यो चाहिँ स्वच्छ मन भएको, ओपन दिल भएको रहेछ। यसलाई हामीले घौटो पारियो अथवा यो घौटो पऱ्यो भने यो भाग्यो। ल हेर्नुहोस्, यदि हामी यसरी मिल्यो भने यो के भयो, आयो, जोडियो। यस्तै अरूमा हेरौँ, यो भाग्यो, यो पनि भाग्यो, यो भाग्यो, यो भाग्यो, यो पनि भाग्यो, यो भाग्यो। हामी जति पनि इष्टमित्र भाइ साथी छौँ, जसित हाम्रो मनपेट मिल्दैन, जसित आत्मा मिल्दैन, तिनीहरू के हुन्छ भन्दा यसरी आफ्नो यो चाहिँ के भयो, जोडिन आयो। अब यसलाई छुट्याउन खोजेको, यो जोडिन आयो। ल किन भन्दा यसको मनपेट बोली व्यवहार सबै मिल्यो। यो भाग्यो, यो भाग्यो, यो आयो, यो आउनु त आयो, के भयो, बच्चाले फर्केर आफ्नो पिठ ढालेर यी फर्किन आयो। यो पनि आयो, अब यो पनि आयो। अब के भने अब हामी पहिले एउटा मात्रै थियो, अब के भयो भन्नुहुन्छ भने यहाँ शक्ति मिल्यो, चारजना हामी एकता भइयो। एकता भइसकेपछि यिनीहरूले अटोमेटिक के गर्दो रहेछ, यी यता मिल्न आयो। अब उसी क्षमता नभए पनि धेरै भयो, म त्यहाँ ठिक छु भन्ने कुरो त्यो पनि आउँदो रहेछ। यो पनि आयो, यो आयो, यो आयो। युनिट भनेको के हुँदो रहेछ भन्दाखेरि पावर बढाउँदो रहेछ। पावरले त्यो दुश्मन जोसँग नमिलेको छ तिनीहरू पनि यसरी आपसमा शक्तिले गर्दा मिल्न आउने रहेछन् र एकता कायम हुने रहेछ भन्ने कुरो मैले यो चुम्बककै यिनी गोटीबाट सिकेँ। त्यसमा तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट गर्नु होला है साथी। ओके।